नमस्ते एभ्रिवान, न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। र म आज चाहिँ केही समयपछि फेरि हजुरमा आज उपस्थित भइसकेको छु। र म चाहिँ आज 3:30 बजे उठेर रेडी पनि भएँ, कपडा सपडा लगाएर तयारी अवस्थामा छु। र म चाहिँ कहाँ जाँदैछु त्यो चाहिँ हजुरले अन्तिमसम्म भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। र यतिखेर चाहिँ मेरो घडीमा ठ्याक्कै बजेको छ, घडीमा चाहिँ ठ्याक्कै 4 बजेको छ कि यतिखेर चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। ठ्याक्क 4 बजेको छ कि अब चाहिँ हामी जाँदैछौँ। म कहाँ जाँदैछु यति छिटो उठेर त्यो चाहिँ हजुरहरूले अन्तिममा थाहा पाउनुहुनेछ र त्यसको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्नेछ। त्यसैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस् होला पनि भन्न चाहन्छु।
बिहान पख अँधेरो, त्यसमाथि चिसो अनि सुनसान थियो कि दायाँ बायाँ अब मान्छेहरू त उठ्दैन नि त बिहान पख त, अनि कुकुरहरू मात्र भुकिरहेको थियो। तर हामीलाई चाहिँ यात्रामा पुग्नु थियो जसरी पनि। हामी चाहिँ जाँदाखेरि लुम्बिनीको बाटो भएर गएको थियौँ। 4:30 बजीतिर हामी लुम्बिनीमा पुगेको थियौँ र लुम्बिनीको बाटो हुँदै फेरि हामी भैरवातिर गयौँ।
भैरवा पुग्ने बेलासम्म पनि अँधेरै थियो, उज्यालो भएको थिएन। बिहानको 5 बजे बल्ल हामी भैरवाको देवकोटा चोकमा पुगेको थियौँ कि अझै पनि अँध्यारो नै थियो नि त, 5 बज्दाखेरि त अँध्यारै हुन्छ।
बिहानमा सरर चिसो अनि लाइटको झिलिमिली छेउछाउमा बत्तीहरू बलेको, तर गाडीहरू पनि एउटा दुईटा फाटाफुट्टो मात्र थियो अनि मान्छेहरू पनि खासै थिएन कि हिँड्नको लागि चाहिँ एकदम आनन्द थियो क्या। भैरवादेखि फेरि हामी सुनौलतिर लाग्दैछौँ, सुनौलको बोर्डरतिर प्रवेश गर्दैछौँ हामीहरू। अनि सुनौलदेखि फेरि हामी नौतुनामा बिहानको 6 बजी पुग्नुपर्ने थियो क्या, त्यसैले हामी चाहिँ रफ्तारमा गइरह्यौँ। अनि जाँदाखेरि चाहिँ बाटोमा चाहिँ कति धेरै के त्यो ट्रकहरू हुन्छन्, ट्रकमा चाहिँ पुरा सामान लोड भएको अनि सबै ट्रकहरू चाहिँ पुरा लाइनमा के पुरा कति धेरै लाइन लागेको, कति परसम्म लाइन लागेको। अनि म चाहिँ डङ परेँ कि म चाहिँ फर्स्ट टाइम देखेको नि त, यस्तो हेरिरहेँ। सुनौलको बोर्डर कटेपछि फेरि हामीले बाइक राख्नको लागि भनेर त्यहाँ आर्मी बस्ने ठाउँमा गयौँ। बिचरा सुतेको मान्छेलाई उठाएर बाइक हामीले त्यहीँ राखेर गयौँ।
म चाहिँ यतिखेर नौतुनाको रेल स्टेसनमा आइपुगेको छु के। बिहानको यतिखेर 5 बजेर 51 मिनट गएको छ। यतिखेर म चाहिँ ठ्याक्कै नौतुना आइपुगेको छु।
अनि हामी नौतुनामा चाहिँ 6-9 बज्दै पुगेको थियौँ। अनि अङ्कलले टिकट काट्न जानु हुँदैछ, म चाहिँ बाहिर बसेँ। यो चाहिँ मेरो फर्स्ट अनुभव पनि हो रेलमा चढ्ने। अनि म चाहिँ बाहिर बसेँ।
जिन्दगीमा फर्स्ट टाइम नौतुना आइपुगेको छु म चाहिँ। अब रेल टिकट काट्नको लागि, रेलको लागि टिकट काट्न जानुभएको छ यहाँ अङ्कलले। मान्छेहरू चाहिँ यसरी चहल पहल भर्खर बढ्दैछ यहाँ।
मेरो लागि चाहिँ एकदमै पहिलो पाइला थियो क्या रेलमाथि चाहिँ। अनि भन्दा नि लाजै लाजै मर्दो हुन्छ नि त। अनि किनभने म चाहिँ रेलमा चढेको छुइनँ नि त, थिएन। अनि यो चाहिँ मेरो पहिलो मौका थियो रेलमा चढ्नु। अनि चाहिँ म यसरी रेलभित्र छिरेर जाँदैछु। अनि हामी जाँदाखेरि चाहिँ खासै भिड थिएन रेलमा, तर रेल चाहिँ त्यति फेसिलिटी भएको रेल चाहिँ परेन, लोकल रेल रहेछ। अनि त्यति राम्रो त्यो सुविधा सम्पन्नवाला चाहिँ परेको थिएन के। अनि जस्तो भए पनि जानु नै पर्यो, अब यही एउटा मात्र रहेछ अनि अप्सनमा, त्यसैले हामी यसैमा चढेर गएको क्या। किनभने हामीलाई टाइममा पुग्नु थियो नि त, आफ्नो कामहरू गर्नु थियो, त्यसैले हामी यसैमा गयौँ। एकछिनपछि त यति भिड भयो नि त्यहाँ, ओहो खुट्टा राख्ने ठाउँ भएन। अनि नेपालीहरू त एउटा पनि नै कि, म र अङ्कल मात्र नेपाली, सब इन्डियनहरू मात्र। ओहो राठै लाग्दो फेरि त्यहाँभित्र फेरि भगवान्, खुट्टा राख्ने ठाउँ नभएर हल्ला उत्तिकै यस्तो मलाई त यस्तो भयो नि।
अनि हामी गोरखपुर स्टेसनमा पुग्यौँ र त्यहाँ पैदल यात्रा गर्नुपर्ने, यति भिड भयो नि आम्मामा। हामीहरू चाहिँ करिब 3.5 घन्टा पछिको रेल यात्रापछि चाहिँ गोरखपुर पुग्न सफल भयो र गोरखपुर पुगिसकेपछि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्ने थियो। त्यसैले चाहिँ हामी फेरि फटाफट आफ्नो गन्तव्यतिर लाग्दैछौँ, पारी तर्दैछौँ रोडनिर।
दो आदमी 50 रुपियाँ बैठिए। दोनों को 50 रुपियाँ? दोनों का बैठिए।
यही हो। अनि हामी रिक्सा चढ्यौँ छिटो पुगिन्छ कि भनेर, तर के गर्नु बाटोमा यति भिड थियो नि, यति भिड थियो, किमला हिँड्न नसक्ने भिड थियो क्या बाटोमा। यतिखेर चाहिँ दिउँसोको करिब 2 बजिसकेपछि एउटा काम सकायौँ हामीले र हामी अर्को कामको लागि फेरि अर्को ठाउँ जाँदैछौँ। यो चाहिँ हामी बाटोमा खिचेको क्लिप हो। इन्डियामा बस्ने साथीहरूले चाहिँ ठाउँ चिनिसक्नुभयो होला, कहाँनिर हो, कुन ठाउँ हो, के भन्छ भनेर सबै लोकेसनहरू थाहा पाइसक्नुभयो होला। तर मलाई चाहिँ के भन्छ कसो भन्छ नामहरू पनि थाहा छैन। म चाहिँ अब काम विशेषले गर्दाखेरि अब आफ्नो कामको सिलसिलामा मात्र इन्डियातिर गएको थिएँ।
जरूरत क्या अभी? अभी क्या जरूरत है मतलब? अभी कौन सा जरूरत है यार? अभी कौन सी जरूरत है बताना? वो जो 10 तारीख के बाद बता दो, खाना उधर अभी क्या जरूरत है? तो ये तो
हामीहरू चाहिँ रिक्सामा यात्रा गर्दै थियौँ र एकछिन चाहिँ फेरि त्यहाँ ट्राफिक जाम भयो कि, अनि त्यतिखेर त्यो सायद नेपालतिर जाने बाटो हुनसक्छ, त्यो जुन गाडीहरू लागिरहेछ नि त, नेपालतिर होला जस्तो लागिरहेछ। अहिले फेरि हामी यही बाटो फर्किन्छ नि त एकछिनपछि।
यहीं पे ना। थोड़ा आगे चलिए तो। ये मेन गेट है ना? हाँ, यो मेन गेट है यहाँ गोरखपुरको जीआरडी को। हाँ। यतातिर पुरै बन्द गरेर बस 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 बन्द छ।
यतिखेर 3 बजिसकेको थियो र 3 बजिसकेपछि हामी कामहरू सकाएर अब हामी चाहिँ नेपाल फर्किनु पर्ने थियो र नेपाल फर्कनको लागि हामी चाहिँ रेलमै फर्किने भन्ने कुरो थियो र त्यसैले हामी रेल स्टेसनमा जाँदैछौँ। रेल भाउ छुट्यो त्यो थाहा छैन, तर पनि हामी चाहिँ सोधपुछको लागि जाँदैछौँ।
यहाँबाट घुम्थ्यो क्या, यहीँबाट घुम्न पर्ने यो।
अनि मलाई अङ्कलले यहाँदेखि यता जान्छ, सुनौल जाने बाटो यता हो, यहाँदेखि पनि गाडी छुट्छ यस्तो भन्दै उहाँले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ क्या, बताउँदै पनि हुनुहुन्छ। तर म चाहिँ फर्स्ट टाइम थिएँ, लाटी जस्तै टुवा थिएँ कि।
यहाँबाट पनि गाडी लाग्छ, यहीँ लाइनै लाग्छ, यहीँ डिपो हो। त्यही भएर अब गोरखपुरको प्यासेन्जर जति यहाँबाट
हामी हामी रेल स्टेसनमा पुग्दाखेरि चाहिँ 3:30 भइसकेको थियो र नौतुनाको रेल छ कि छैन भनेर सोध्न गएको थियो। सोध्न जाँदाखेरि त बाफ्रे मान्छेहरू के हो छ र बस्दै त्यहीँ खाछन्, त्यहीँ सुतेछन्। आमामा मान्छे देख्दा म दङ परेँ, तर रेल चाहिँ छुटिसकेको रहेछ। हामीले चाहिँ रेल पाएनौँ। जसरी पनि हामीलाई चाहिँ नेपाल फर्किनु थियो नि त, अब रेल छुटे पनि हामी चाहिँ बाहिर अरू गाडीमा भयो भने नेपाल त आउनु पर्थ्यो। त्यसैले ठ्याक्कै यो गाडीले चाहिँ मैले छोड्न जान्छु, म जान्छु भन्यो। अनि हामी 4 बजेपछि चाहिँ फेरि त्यहाँदेखि नेपालतिर लाग्यो क्या। म चाहिँ एकदमै नयाँ बाटो पहिलोपटक यसरी हिँड्दैछु र अब दुईतिरै मेरो फर्स्ट टाइम भयो क्या, दुईतिरै घुम्ने जस्तो घुमाइ जस्तो भयो नि त, देख्न पाएँ नि त, बाटो पनि देख्न पाएँ, रेल पनि देख्न पाएँ। त्यसैले चाहिँ बाटोमा सर भिडियो बनाएको। साँझको 6 बजीतिर हामी बाइक राख्ने ठाउँमा आइपुग्यौँ। नौतुनादेखि फेरि हामी रफ्तारमा घरतिर फर्किँदैछौँ, किनभने रात पर्न लागिसकेको थियो नि त, त्यसैले। सुनौलीमा आइपुग्दा फेरि त्यस्तै भिडभाड के, साँझको टाइम अनि भिडभाडै थियो। त्यसैले गाडी बाइकलाई चाहिँ त्यसरी फास्ट चलाउन मिलेको थिएन कि, स्लो स्लोमा हामी चाहिँ बिस्तारै बिस्तारै त्यहाँदेखि यसरी हिँड्दैछौँ। वरिपरि पसलहरू हेर्दै के के हो के के हो बेच्न राखेको कुराहरू हेर्दै हिँड्दै भिडियो गर्दै हिँड्दैछु क्या म फेरि। भैरवा आइपुग्दा चाहिँ साँझ साँझ भइसकेको थियो, रात पर्न आइसकेको थियो, अँधेरो अँधेरो सुरु भइसकेको थियो। र पनि भैरवा आइपुग्दाखेरि चाहिँ एकदम आनन्द भएको थियो कि आफ्नै ठाउँमा आइसके जस्तो आनन्द फिल भइरहेको थियो क्या। यसरी हामी बिहान 4 बजे हिँडेर साँझको 8 बजेतिर चाहिँ हामी घर पुगेका थियौँ। आनन्दसँग पुग्यौँ जे होस्।
लु अब हामी चाहिँ घर जान लागेको, धेरै दिनपछि नेपाल इन्डिया हुँदै अब चाहिँ घर जाँदैछौँ गाउँमा स्याङ्जा।
म चाहिँ निकै लामो समयपछि घर फर्किँदैछु। निकै लामो समयसम्म बस्नु पर्यो म बुटोल। बुटोलदेखि चाहिँ म इन्डियासम्म पनि पुगेँ, आफ्नै कामको सिलसिलामा पुगेको थिएँ र त्यहाँदेखि फर्किसकेपछि फेरि म तत्काल गाउँ फर्किँदैछु र गाउँ पनि म धेरै दिनको लागि होइन, केही समयको लागि जाँदैछु। र जाने बेलामा चाहिँ मेरो गाउँको गाडी नआइन्जेलसम्म चाहिँ हाट बजार पसेर केही सामानहरू किन्नु पर्यो भनेर म चाहिँ हाट बजार पस्दैछु।
चाहिँदैन।
कुनै केही चाहियो भने यस्तो भन्नु होला। ढिलो भयो आज खोलिरहेको छु।
किन्नुभयो कि नै? किने के यहाँ सामान उस गर्दै हुनुहुन्छ कि?
हजुर।
ल्याउनु लाग्नु भयो।
घर जाने बेला कहिल्यै रित्ती जान पाइँदैन के, उता सुँगुरलाई भुस बनाऊ, चोकर बनाऊ, यताउता लैजानै पर्यो।
सिद्ध बाबा पुगिसकेपछि फेरि भिन्दै के गाउँ जाने भाइब्स के त्यो छुट्टै आउँछ क्या। अनि त्यहाँ चाहिँ धुलो धुवाँ पनि थियो, तर गाडीमा चढेर गाउँ जाँदाको रमाइलो चाहिँ छुट्टै थियो के। त्यो पारिपट्टिको हरियो डाँडा काँडा वनहरू के कस्तो आनन्द लाग्ने हेर्दा पनि, ओहो म त घरमै आइपुगेँ जस्तो त्यो फिल भइरहेको के, कस्तो के छुट्टै मजा आउँछ के गाउँ आफ्नो घर छोडेर बाहिर बस्दा अनि त्यसपछि आफ्नो घर फर्किँदाखेरि। यो सिद्ध बाबाको बाटो फेरि कहिल्यै त्यो धुलोबाट मुक्त हुने दिन चाहिँ कहिल्यै आएन कि, यति धुलो धुवाँ हुन्छ बिचरा त्यो बाइकमा हिँड्नेहरूलाई त झन् यति गाह्रो हुन्छ कि गाउँबाट यति सफा भएर आउँछन् अनि बुटवल आइपुग्ने बेलामा बुटवलको मुखमा आइपुग्दा त पुरा भूत जस्तो हुन्छन् के। रानी महलको बाटो हुँदै चाहिँ हामी रानी महलको काखैबाट भनौँ न घर जानुपर्छ। घर जाँदाखेरि बुटवल आउँदाखेरि चाहिँ हामी
आजभोलि रानी महलमा यति भिड हुन थालेको रहेछ नि, चैत महिनामा पनि यति भिडभाड बढेको थियो क्या। रानी महल पुगिसकेपछि फेरि हामी कालीगण्डकीको किनार किनार हुँदै घर जानुपर्छ क्या, यसरी नदीको किनार किनार हुँदै।
रानी महल कटिसकेपछि हामी छ्यामाको गाउँ आयौँ र हाम्रो गाउँ जान चाहिँ माथि डाँडामा पुग्नुपर्छ र यहाँबाट चाहिँ हामीले आलु लानुपर्ने थियो, किनभने हामी चाहिँ यहाँ छेमाको गाउँमा आलु रोपेका थियौँ नि त, त्यसैले घरमै गाडी जाने भएको भएर आलु पनि त्यहाँ चढायौँ। घरमा मेरो 2 दिन बसेपछि फेरि म तानसेनतिर गएँ, पाल्पातिर जानुपर्ने थियो, त्यसैले म चाहिँ तारिकमा हिँडे जस्तै हिँडेको हिँडी गर्नुपर्ने थियो क्या।
म फेरि पाल्पाबाट फर्किसकेपछि घर नगइकन म चाहिँ छेमा घरतिर बसेको छु। यता छेमा घरतिर पनि कामहरू गर्न यताउता गर्न थियो नि त, त्यही भएर म चाहिँ घर नबसेर फेरि केही दिनको लागि यता छेमाको घरतिर बसेको छु।
हो कि जस्तो मान्छे त भुइँमा नबस्दा आइकन हेर त मैलिसकेको।
छेमाको घर फेरि रानी महलभन्दा वल्तिर पर्छ नि त, मेरो घर चाहिँ माथि डाँडामा पर्छ भने छेमाको घर चाहिँ तल पर्छ, नदीको नजिक पर्छ क्या, कालीगण्डकी नजिकै पर्छ यहाँदेखि। त्यसैले म चाहिँ केही दिन चाहिँ यहीँ बस्नुपर्छ छेमाहरूलाई कामहरू सघाएर। भिडियो अन्तिमसम्म हेर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।